दर्शकवृन्द नमस्कार। बालेन शाह नभएको मौकामा काठमाडौँ महानगरपालिकाको कार्यालय फोरियो र प्रमुख प्रशासकीय अधिकृतलाई खडा गरियो। सरोज गुरागाई लगायत धेरै कर्मचारी प्लस उपमेयर सुनिता डंगोलले हिजो काठमाडौँ महानगरपालिकामा हंगामा मचाए। महानगरका प्रहरी प्रशासनले छेक्न सकेनन्। उनीहरूले सुनिता डंगोलको कुराको उत्तर दिन सकेनन्, रोक्न सकेनन्। तपाईहरू के भन्न चाहनुहुन्छ? मेयर भनेको महानगरपालिकाको राजा हो, राजा। राजा नभएको मौका छोपेर उपमेयर प्लस तपाईको कर्मचारी, केही कर्मचारी अनि त्यसपछि सरोज गुरागाईहरू लगायत धेरैजना गएर कार्यालयको चाबी फोरेर प्रशासनिक अधिकृतलाई सरोज गुरागाईलाई राख्न सफल भए, हाजिर गराए सुनिता डंगोलले। दर्शकबिन, मेयर बालेन शाहले करिब 3 महिना भइसक्दा पनि काठमाडौँ महानगरपालिकाका धेरै हजारौं कर्मचारीहरूलाई तलब बाँड्न सकेका थिएनन्। धेरै कर्मचारीहरूको गुनासो के आएको थियो भने उनीहरूले भनिरहेका थिए, हामीले कोठा भाडा तिर्न सकेनौँ, खान पाएनौँ, खानको लागि हामीले दुःख गरेको, घरपेटले मार्न लागिसक्यो, निकाल्न लागिसक्यो, हाम्रो बालबच्चालाई स्कुल पठाउँदा खाजा खाने पैसा भएन हामीसँग भनेर दुखेसो पोख्दै थिए। तर एउटा समस्याको समाधान निकाल्न त सकिन्थ्यो होला। एकतिर मेयर बालेनले स्ट्याटस ठोकेको ठोकै, यता सुनिता डंगोल आक्रोश, घरमा बसेर कोठामा बसेर स्ट्याटस ठोकेर हुँदैन मेयर साहब, तपाईँ सम्बन्धित ठाउँमा कार्यालयमा आएर समस्या समाधानको लागि केही गर्न पर्यो भनेर उनले चेतावनी समेत दिएकी थिइन् हिजो। तपाईहरू के भन्न चाहनुहुन्छ? यो महानगरको लफडा कसरी अन्त्य होला, अथवा यो लफडा हुनु ठिक थियो या छैन? कोही प्रहरीले भनेका छन्, राजु पाण्डे, त्यो महानगरको प्रमुख राजु पाण्डे महानगर प्रहरीले भनेका छन्, बरु हामी 3 महिना भोकै बसौँला, भोकै बसौँला, तर हामी कर्तव्य छोड्दैनौँ भन्दै गर्दा तपाईँहरू के भन्न चाहनुहुन्छ? 3 महिना भोकै बस्दा त मान्छे, 3 दिन भोकै नबस्दा त मान्छे पक्कै मर्छ, परमधाम हुन्छ भने 3 महिना भोकै कसरी बस्न सक्ला? एउटा प्रहरी प्रशासनका व्यक्तिले यसो भन्नु त ठिकै होला, तर 3 महिनासम्म कोही पनि बाँच्दैन जस्तो लाग्छ। तर सम्बन्धित निकायमा छलफल, मिटिङ, बैठक बसेर हुन्छ कि कसरी हुन्छ? मेयर बालेन शाह राजा, काठमाडौँ महानगरपालिकाका मेयर राजाले सबैलाई खुवाउने व्यवस्थापन गर्न पर्ने हो। यति बेला 3-3 महिनाको तलब रोकिएको कारण काठमाडौँ महानगरपालिकामा ठुलो लफडा पर्यो। यो लफडाले एकातर्फी सुनितालाई मानिसहरूले, दर्शकहरूले विरोध गरिरहेका छन् भने अर्कोतिर बालेन शाहलाई पनि विरोध गरिरहेका छन्। केही समय अगाडि बालेन शाहले सरोज गुरागाईलाई अलिअलि खोट देखाएर निष्कासन गरेका थिए, तर सरकारले सरोज गुरागाई ठिकै छ भनेर फेरि हिजो हाजिर गर्नको लागि पठायो। हजारौं हजारौं कर्मचारीहरूले तलब पाउने आशमा सरोज गुरागाईलाई फेरि काठमाडौँ महानगरपालिकामा खुसीको साथ भित्र आयो भनेपछि अब के होला? अब बालेन शाहले फेरि सरोज गुरागाईलाई के गरी मान्लान् अथवा नमान्लान्? अब मान्नै पर्ने स्थिति पनि आइसक्यो। अब नभए तपाईँको कर्मचारीहरूले कसैले पनि तलबै नपाउने भइसक्यो। त्यही भएर सम्बन्धित पक्षले ध्यान दिनु पर्यो भनौँ अथवा मेयर बालेनले अब कसरी हुन्छ, के गरी हुन्छ, छिटोभन्दा छिटो मिलाएर टक्क लाएर सबैलाई खुसी बनाएको देख्न पाइयोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गरिदिनु होला। अहिलेको लागि म तपाईँहरू माझबाट बिदा भएँ। हस्त, धन्यवाद।